पशुपति क्षेत्र विकास कोषको जग्गाबारे संसदीय समितिले चासो देखाएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले पशुपति क्षेत्र विकास कोष र पशुपति मन्दिर क्षेत्रको स्थलगत अवलोकन गरेको हो। अवलोकनका क्रममा संसदीय समितिले पशुपति क्षेत्र विकास कोषको अभिलेखहरू पनि निरीक्षण गरेको छ। साथै कोषको अधीनमा रहेका हालसम्मको जग्गामा भएको भोग चलन, बिक्री वितरण बारे समितिले जानकारी लिएको छ। कोषको जग्गा व्यक्तिगत प्रयोजनका लागि दिइएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित अन्य व्यक्तिहरूले समेत पशुपतिको जग्गा हडपेर बसेको गुनासो आएपछि संसदीय समितिले स्थलगत अवलोकन गरेको हो। समिति सभापति राजकिशोर यादवले अहिलेसम्मका सदस्य सचिवहरूले कुन प्रयोजनका लागि कति जग्गा उपलब्ध गराए भन्ने बारेमा समितिलाई प्रमाण उपलब्ध गराउन निर्देशन दिएका छन्। समितिले पशुपति विकास स्तरोन्नतिका लागि आर्जित गर्न खोजेको जग्गा र त्यसमा कठिनाई बारे पनि पशुपति क्षेत्र विकास कोषलाई जानकारी गराउन भनेको छ।
जस्तै व्यक्तिले सदस्य सचिवले कुन कुन जग्गाको लागि चिठी लेख्यो त्यो एउटा हामीलाई चाहियो प्रमाण। कुन सदस्य सचिवले हैन त्यस्तो गैर कानुनी हैन अधिकार दुरुपयोग गरेर लेखेको एउटा त्यो जग्गावाला प्रकरण। अर्को यो एसपेक बनाउने जुन कुरा आयो र मुद्दा जुन छ अहिले बतासवाला, त्यो एस्पेक्ट बनाउने को हो हैन, त्यो टेन्डर प्रक्रिया कसरी भयो त्यसको अर्को। तेस्रो चाहिँ अहिले यो पार्किङवाला र पार्किङको भ्याकेटको लागि किन गएन हैन, को थियो तत्कालीन निर्णय गर्नेहरू। कानुनी रूपले यहाँले जुन भन्नुभयो नि यसलाई कामकाजी बनाउनको लागि ऐनको जुन आवश्यकता छ, दुईटा जुन एक प्रकारको रुकावट हैन, त्यो नेपालको संविधान अनुरूप भएन, त्यो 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 पनि भयो, कति भएन, किन भएन भने त्यो कारणसहित अनि चलिरहेको मुद्दाका विवरण कति जग्गामा मुद्दाहरू छ।
एउटा ऐन संशोधन, एउटा नियमावलीको व्यवस्था।
र तेस्रो यो मास्टर प्लान जुन बनेछ, यो मास्टर प्लानको बारेमा अलिकति विस्तृत हाम्रो वडा अध्यक्षले जुन भन्नुभयो नि कि मास्टर प्लान बनाउँदा स्थानीय सरकारको पनि अब पछि सहभागी भयो होइन, त्यो मास्टर प्लान यदि एक्जिक्युसनमा गयो भने त्यसपछि हामीले पशुपतिलाई जसरी सोचेको थियो त्यो प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ।
पछि सहभागिता भयो, पछि सहभागिता भएर पास भएपछि।
फेरि यो होइन एकचोटि बनाउने अनि फेरि उसमा केही दिन समयपछि यो भएन, यसो गरेको भए त्यो के छ अवस्था, त्यसको बारेमा पनि यो समितिलाई जानकारी होस्।
पशुपति क्षेत्र विकास कोषमा भएको अनियमितताबारे उपसमिति नै बनाएर अध्ययन गर्ने पनि समितिको निर्णय छ। अनियमितता गर्नेलाई कानुनी दायरामा ल्याई कारबाही प्रक्रिया अघि बढाउने अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले जनाएको छ।